नमस्कार, म बुद्धिराम चौधरी, यस मदरल्यान्ड युथ क्लबको उपाध्यक्ष। आज हामी के भन्छ यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन हुन हाम्रो क्लबका अध्यक्ष श्री श्रवण कुमार चौधरीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुन कैलाली जिल्ला फुटबल सङ्घका उपाध्यक्ष अनिल मल्लजीलाई पनि आसन ग्रहण गरिदिन। त्यसै गरी मदरल्यान्ड युथ क्लबका सल्लाहकार सदस्य श्री गोपाल चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रा यस क्लबका सदस्य श्री तारा प्रसाद चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आज हामी यस मदरल्यान्ड क्लबले चाहिँ जिल्ला यानि कि प्रदेश स्तरीय भनौँ, प्रदेश स्तरीय अन्तर विद्यालय प्रदेश स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गर्न गइरहेको छ। त्यस कार्यक्रममा तपाईँहरू आइदिनु भयो, त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ यही कार्यक्रमको लागि चाहिँ यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ, आयोजना गरेका हौँ, होइन। त्यसपछि हाम्रो यो अन्तर्मावि फुटबल प्रतियोगिता 2076 फागुन 3 देखि 10 गतेसम्म सञ्चालन हुने रहेको छ र यसको मूल नारा रहेको छ जोनापुर गाउँको पहिचान फुटबल विकासको अभियान भन्ने नाराको साथ हामीले चाहिँ यो कार्यक्रम सञ्चालन, यो प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। यसको हाम्रो प्रथम पुरस्कार रहेको छ 1 लाख, अनि द्वितीय पुरस्कार रहेको छ 50,000, अनि उत्कृष्ट विधाहरूमा गोलरक्षक 1000 रुपियाँ, अनि त्यसपछि उत्कृष्ट गोलकर्ता 1000, अनि उदयमान खेलाडीलाई 1000 भनेर हामीले पुरस्कारका राशिहरू तोकेका छौँ। र प्रत्येक म्यान अफ the म्याचको लागि चाहिँ 500 भनेर तोकेका छौँ। र सेमिफाइनल पुग्ने जो सेमिफाइनलमा दुई टिम जो पराजित हुन्छ तिनीहरूलाई चाहिँ सान्त्वना स्वरूप 10-10 हजारको चाहिँ पुरस्कारको व्यवस्था गरिएको छ। यसमा झन्डा झन्डै हाम्रो 16 टिमको सहभागिता रहनेछ। यसमा पनि केही अहिले सहभागिता जनाउने, एक्स्ट्रा पनि सहभागिता जनाउने जस्तो हामीले चाहिँ अब अनुमान गरेका छौँ। किनभने स्कुलहरूको अहिले खेलप्रति धेरै रुचि छ र त्यसमा सहभागिता जनाउन इच्छुक देखिएका छन्, जुन किसिमले हाम्रो यो पत्रहरूको आधारमा हामीले चाहिँ जानकारीमा आएको छ। आजको चाहिँ यति नै छ भनौँ हाम्रो यसको कार्यक्रमको विषय।
खर्च व्यवस्थापन कसरी गर्नुभएको छ? अब यो खर्च कसरी व्यवस्थापन गर्नु?
खर्चको व्यवस्थापन चाहिँ हामीले अब केही रकमहरू ब्यानरहरूबाट, प्रायोजकहरूबाट अब केही कुराको लागि चाहिँ हामी नगरपालिका भन्ने आश गरेका छौँ र अब त्यही केही सहयोगी दाताहरू भनौँ जो फुटबल प्रेमीहरू हुन्छ, खेल प्रेमीहरूबाट चाहिँ।
यो जोनापुरमै हुने हो?
हजुर, यो जोनापुरको खेल मैदानमा नै हुने हो।
जोनापुरको खेल मैदानमा सिंहदरबार थोरै अगाडि हो, यतै गाउँमा छ।
यतै हो।
जोनापुर मदरल्यान्ड
यसको बारेमा म पनि केही कुराहरू अध्यक्षज्यूलाई राखिदिनु हुन अनुरोध गर्दछु।
ठिकै छ। पोहोर साल पनि हामीले गरेकै हो फुटबल प्रतियोगिता। 2 लाख फर्स्ट परेको थियो, सेकेन्ड 1 लाख। र यो साल पनि क्लब स्तरीय नगरेर स्कुल स्तरीय गर्ने सल्लाह भयो हाम्रो साथीहरूको। त्यसै गरी सबैको साथ सहयोग यसमा चाहिन्छ, अवश्य पनि सफल हुन्छ जस्तो लाग्छ।
धन्यवाद।
प्राइस किन घटाउनु भयो बाबा?
यो पाला अब स्कुल स्तरीय हो भनेर।
गत वर्ष हामीले चाहिँ क्लब स्तरीय राखेको हुनाले चाहिँ अलिकति प्रायोजकहरू पनि अलि राम्रो भेटाएको हुनाले, होइन, सहयोगहरू राम्रो भेटाएको हुनाले र समय पनि अलिकति त्यति बेला व्यवस्थापनको लागि अलिकति बढी नै भएको हुनाले चाहिँ हामीले त्यतिखेर त्यो राशि राखेका हौँ। अहिले स्कुल लेभलको भएको हुनाले अलिकति कम राशि पनि पहिलोचोटि भएको हुनाले कम नै राखेका छौँ।
आजसम्म कति दर्ता भएको छन्?
आजसम्म अहिलेसम्म 16वटा।
भइसक्यो दर्ता?
हजुर,
दर्ता भइसक्यो?
अझै हुने।
कुन कुन ठाउँका छन् अहिले दर्ता भएको चाहिँ? कैलालीको मात्रै हो कि अथवा बाहिर पनि छन्?
अहिलेसम्म कैलालीको मात्र आएको छ।
योभन्दा बढी आयो के हो, दर्ता गर्नुहुन्छ कि अथवा 16मै?
भोलिको हाम्रो 1 गतेको 1 बजेसम्मको टाइम छ, त्यतिसम्म।
होइन, त्यही पनि होला नि त, यो फर्मेसनमा खेलाउने यति टिम मात्रै सबै खेलाउने भन्ने छ कि अथवा जति आए पनि ठिक छ भन्ने हो कि हो?
नै हामी फिक्स नै राख्छौँ। भोलि 1 बजे अब 16 नै छ, यसमा एक दुईवटा बढ्यो भनेपछि खेलाउने भन्ने छ।
कति?
भोलि 1 बजेसम्म चाहिँ जानकारीमा आइसकेपछि केही कुराहरू म आफ्नो हाम्रो धन्यवाद छ उनलाई होइन, हाम्रो अध्यक्षज्यूलाई। अब केही कुरा पनि अरू केही फुटबलका विषयमा राखिदिनु हुने प्रतिक्रिया हुन यस जिल्ला कैलाली जिल्ला फुटबल सङ्घका उपाध्यक्ष अनिल मल्लज्यूलाई पनि अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, क्लबका पदाधिकारीज्यूहरूमा फुटबल सङ्घको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। अब अहिले यो फुटबलको सिजनमा कैलालीमा झन्डै झन्डै साना ठुला प्रतियोगिता गरेर 5-7वटा प्रतियोगिताहरू सञ्चालन भइरहेको अवस्था छ। यो यहाँहरूलाई अवगत नै छ, धेरै कार्यक्रममा हामीहरू भेटघाट पनि भइरहेको हुन्छ। भर्खर मात्रै फारेस्ट पशुपति कप सिद्धिएको छ, अब गौरीगङ्गा कप, त्यसपछि अत्तरियाको राजधानी कप र त्यसपछि गएर थपथप गोल्ड कपको तयारीको अवस्थामा हामी पुगेका छौँ। अब यो प्रतियोगिताहरू हुने, तर ठुला साना प्रतियोगिताहरूको तपाईँको रकमको धनराशि ठुलो सानो, लगानी ठुलो सानो जेसुकै होस्, तर एउटै उद्देश्य के हो भन्दा फुटबलको विकास कसरी गर्ने भन्ने सबैको उद्देश्य एउटै हो। त्यसले गर्दा हामीले त्यो रकमको कुरालाई भन्दा पनि व्यवस्थापन र खेलाडी उत्पादन र यो क्षेत्रको पर्यटनलाई कसरी प्रवर्धन गर्ने भन्ने विषयलाई बढी फोकस गर्छ। कैलाली जिल्ला फुटबल सङ्घले त्यो कुरालाई बढी ध्यान दिएको कारणले गर्दा मदरल्यान्ड युवा क्लब धेरै पहिला स्थापना भएको क्लब हो। यसले धेरै लामो समयबाट फुटबलको गतिविधिहरू गरेर आएको छ र यसपालि हामीले के सल्लाह गऱ्यौँ भनेपछि उहाँहरू आउनुभएको थियो, के गर्ने यो गत वर्ष जस्तै प्रतियोगिता आयोजना गर्ने कि हामीले के गर्ने भन्ने विषयमा अलिकति छलफल हुनु पर्ला। हामीले उहाँहरूलाई विद्यालय स्तरले प्रतियोगिता गरौँ, किनभने त्यसले गर्दा के हुन्छ, स्थानीय पर्यटनको पनि विकास हुन्छ र प्लस स्थानीय स्कुलका भाइ बहिनीहरूले खेल्न पाएपछि खेलाडी प्रडक्ट हुन्छ र त्यसले केही कुरा फिडब्याक दिएर जान्छ यो क्षेत्रको लागि भन्ने हिसाबले हामीले कुरा छलफल गरिसकेपछि त्यसलाई निष्कर्षमा उहाँले ल यसपालि हामीले विद्यालय स्तरीय प्रतियोगिता गरौँ, त्यसले गर्दा के हुन्छ ग्रासरुटबाट नै खेलाडीहरू उत्पादन हुने हुन्छ। अहिले के भइरहेछ तपाईँको धेरै ठाउँमा प्रतियोगिता हुने, डिभिजन लेभलको आधारमा प्रतियोगिता हुने र बाहिरबाट खेलाडी आउने, विदेशी खेलाडी आउने र त्यो प्रतियोगिता सिद्धिसकेपछि सुनसान हुने, त्यो किसिमको माहौल देखिएको छ। त्यसले गर्दा हामीले बेसिकली के फोर्स गरिरहेको छौँ भन्दा हाम्रो 19वटा क्लब कैलाली जिल्लामा एफिलिएसन क्लब छ। हामीले के भनेको छौँ, उहाँहरूलाई आग्रह के गरेका छौँ भन्दा तपाईँहरूले हामीहरू सबै मिलेर एटलिस्ट प्रतियोगिता गर्दा चाहिँ हामीले अलिकति सिन्सियर भएर प्रतियोगिता गरौँ, विद्यालय स्तरको प्रतियोगिता गरौँ, ग्रास लेभलको प्रतियोगिता गरौँ, जसले गर्दा हामीलाई स्थानीय लेभलमा पनि खेलाडीहरू उत्पादन हुन् भनेर हामीले स्थानीय लेभलमा पनि 13वटा स्थानीय निकायमा पनि त्यो हामीले सर्वेक्षण गरेका छौँ। हाम्रो कुराकानी चलिरहेको छ। त्यसै सन्दर्भमा यो मदरल्यान्ड युवा क्लबले यसपालि यो प्रतियोगिता आयोजना गरिरहेको, यसलाई यसरी बुझिदिनु पऱ्यो यहाँहरूले। र यो प्रतियोगिताको लागि हामीले अब यसलाई आग्रह अनुसार उहाँले प्रत्येक वर्ष निरन्तरता पनि गर्नुहुन्छ। र हाम्रो एउटा भित्री एउटा कुरा के छ भन्दा कैलाली जिल्ला फुटबल सङ्घमा आबद्ध भएका सम्पूर्ण क्लबहरूले प्रत्येक वर्ष या सालको एकपटक चाहिँ एउटा प्रतियोगिता गर्नै पर्ने भन्ने अनिवार्यता हामीले गरेका छौँ। यस मासमा यस पत्रकार महानुभावहरूको अगाडि हाम्रो कैलाली जिल्ला फुटबल सङ्घका पत्रकार सदस्य श्रवण देवाजी पनि यहीँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यो जानकारीमा छ होइन। अब त्यो भएको हुनाले अब हाम्रो मुख्य उद्देश्य के रह्यो भन्दा खालि प्रतियोगिता गर्ने, त्यसपछि ग्राउन्ड सुनसान हुने, माहौल सुनसान हुने भन्दा पनि खेलाडी कसरी उत्पादन गर्ने त, अब अन्डर 14का, अन्डर 16का महिला खेलाडी, तपाईँको पुरुष खेलाडीहरू कसरी उत्पादन गर्ने भन्ने उद्देश्यले नै यो मदरल्यान्ड युवा क्लबले यो प्रतियोगिता सञ्चालन गर्दैछ। अब यसमा अब मिडिया भनेको हाम्रो एउटा पार्टनरकै रूपमा हामी अगाडि बढिरहेको, खेलकुद क्षेत्रमा मिडिया नभएर हुँदैन, कुनै पनि क्षेत्रमा यसलाई चाहिँ फ्ल्यास आउट गर्नुको लागि, यसलाई सबैलाई यो सूचना समेसन गर्नुको लागि चाहिँ यहाँहरूको ठुलो आवश्यक परेको हुनाले यो पत्रकारको आयोजना, पत्रकार सम्मेलनको आयोजना गरिएको, यहाँहरूको सहयोगले हामीले यो मदरल्यान्ड युवा क्लबको प्रतियोगिता भव्य सम्पन्न गर्न सक्छौँ र आउँदो वर्षको लागि अझै यो उत्प्रेरणा बनेर अझै योभन्दा पनि राम्रो किसिमको यो प्रतियोगिता सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो धारणा रहेको छ र हाम्रो आशावादी पनि छ यसमा।
दाइ, मैले थोरै सोधेँ दाइ, जो अहिले कैलाली जिल्लामा 19वटा फुटबल सङ्घमा दर्ता छन् भन्नुभयो होइन, तर 19वटाले गेम गरिरहँदा एउटासँग अर्कोले बाज्ने, व्यवस्थित रूपमा गेम नगर्ने भन्ने गुनासो आइरहन्छ।
हजुर, हो।
यसको व्यवस्थापनका लागि अब सङ्घले के गर्छ? र दोस्रो चाहिँ के भने जो अहिले फुटबल को क्रेज बढिरहँदा एकतिर गाउँघरतिर, तर त्यसलाई पछाडि राखेर पेनाल्टी सुटआउट बढी बढेको छ दाइ होइन?
हो।
तर यसले धेरै विज्ञहरू भन्छन् फुटबलको विकास हुँदा नि यसले गर्दा विनाश हुँदैछ भन्ने एउटा गुनासो पनि बढेको छ। यसको व्यवस्थापनलाई के गर्छ सङ्घले?
अब तपाईँले एकदम सही प्रश्न सही ठाउँमा उठाइदिनु भएको छ, यसको लागि म तपाईँलाई एकदमै धन्यवाद दिन्छु, किनभने यो हामीले भन्न चाहेकै कुरा थियो।
कार्यक्रममा।
अब यसलाई यो कस्तो छ भन्दा धेरै वर्ष अगाडि पेनाल्टी सुट हाउसको यो भर्सन जुन छ त्यो कन्सेप्ट चाहिँ एसटिएस टेलिभिजनबाट यहाँ आयो, यहाँहरूलाई सबै कुरा त थाहा छ। त्यसपछि त्यो हुँदा हुँदै हुँदा हुँदै प्रत्येक वर्ष अब दुईवटा चारवटा पेनाल्टी सुट हाउसहरू सानो ठुलो रकममा सञ्चालन हुन लागे। अब आएर यो 5-7 वर्ष बितिसकेपछि हामीलाई के फिल हुन थाल्यो भनेपछि यो पेनाल्टी सुटआउट मात्र हुन थाल्यो, यसले फुटबलको विकासमा के टेवा पुर्याएको छ त भन्ने कुरा हाम्रो दिमागमा कैलाली जिल्ला फुटबल सङ्घले त्यो समीक्षाको विषय बनाइसकेको अवस्था हो। यहाँहरूलाई म भन्न चाहन्छु त्यो हाम्रो मिटिङमा सामान्यतया त्यो छलफल भइसकेको छ, त्यो कुरा यहाँले भन्नुभएको। अब यो विनाशै त नभनौँ यो कुरालाई, तर अलिकति केही नभने यसलाई अलिकति फुटबलमा त अलिकति चहल पहल त ल्याउँछ नै, तर विनाशै चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मेरो परिभाषामा। अर्को कुरा के छ भन्दा यो प्रतियोगिता हामीले के गरेका थियौँ भन्दा तपाईँले भने जस्तै अहिले 19वटा जुन एफिलिएसन क्लब छ त्यसलाई प्रतियोगितालाई प्रत्येक क्लबले व्यवस्थापन राम्ररी गर्ने, प्रतियोगिता राम्ररी सम्पन्न गर्ने भनेर जुन हामीले प्लानिङ गरेका छौँ, धेरै क्लबहरूले के गर्न थाल्यो भन्दा पेनाल्टी सुटआउट गरिदिने आफ्नो छाको टार्ने। तर अब त्यो कुरा हाम्रो ध्यान आकर्षण भएको हुनाले अब आउँदा यो केही समयमै 15-20 दिन एक महिनाभित्र कैलाली जिल्ला फुटबलको साधारण सभामा यो कुरा उठ्ने भएको छ र तपाईँले भनेको कुराको उत्तर हामी त्यहाँबाट दिनेछौँ। र सकभर अब यो पेनाल्टी सुटआउटलाई हामीले कैलाली जिल्ला फुटबल सङ्घले त्यति प्राथमिकता दिँदैन, तर अब विनाशै भनेर त हामीले रोक्न चाहिँ मिल्दैन। कसैले अब यसलाई रहरले पनि गर्छ, कसैले इन्टरटेनमेन्ट सेक्टरको लागि अब रमाइलो गरौँ भनेर पनि पेनाल्टी सुटआउट गरिरहेको हुन्छ। त्यसले गर्दा केही क्राइटेरियाहरू हामीले बनाउन गइरहेछौँ, त्यो हजुरहरूलाई हामीले जानकारी गराउनेछौँ। यहाँले जुन प्रश्न उठाइदिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो हामीलाई यो हाम्रो समीक्षाको विषय बनिसकेको कुरा हो। र प्रतियोगिताहरू कसरी व्यवस्थापन गर्ने, जस्तो तपाईँको प्रतियोगिता गरिदिने, त्यसपछि त्यसको चाहिँ तपाईँको अडिट रिपोर्ट पनि छैन, केही छैन, कति टिकट बेच्नुभयो, के भयो, तपाईँको चाहिँ कसरी व्यवस्थापन भएको छ, त्यो तपाईँको रेफ्री एकातिर छ, त्यो एकदम अव्यवस्थित किसिमले चाहिँ जुन किसिमको प्रतियोगिताहरू हामीले देखिरहेको छौँ यसलाई चाहिँ हामीले छिटै व्यवस्थापन गर्नुतिर लाग्नेछौँ।
धन्यवाद। श्री गोपाल चौधरीजीलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब धेरै कुरा चाहिँ आइसक्यो। अब ठिकै छ, आजको पत्रकार साथीहरूलाई चाहिँ सबभन्दा विशेष धन्यवाद दिइरहेको छु, किनकि हाम्रो निमन्त्रणामा आइदिनु भयो र आजको धेरै कुरा आइसक्यो। यो जोनापुर गाउँको पहिचान र फुटबल विकासको अभियान भन्ने कुरा जुन नारा छ, सबभन्दा यसैले सायद सुरुको फोकस त्यही गर्छ जस्तो लाग्छ, किनकि जोनापुर एउटा फुटबलले नै चिनेको गाउँ हो। त्यसैले अलिकता यसलाई चाहिँ बढी फोकस गर्न खोजेको हामीले चाहिँ त्यो नारा सुरुवात गरेका छौँ। र जुन कुरा चाहिँ अहिले अनिल सरले भन्नुभयो, यो अन्तर स्कुल विद्यालय भनेको हामीले चाहिँ एउटा उत्पादन क्षेत्रबाट नै सुरु गर्नुपर्छ स्कुल लेभलबाट। हामीले चाहिँ एउटा क्लबले खेलायो, क्लबले जुन उत्पादन गर्ने चाहिँ कसै कुनै क्लबले गर्दैन, तर गाउँबाट एउटा क्लबले उत्पादन गरेको खेलाडीले चाहिँ स्वाट्ट किनेर तानेर लगिदिन्छ, अनि फेरि क्लब चाहिँ सुनसानै हुन्छ। त्यसैले अब चाहिँ फेरि जोनापुर यो क्लबले, मोडल क्लबले चाहिँ फेरि चाहिँ एउटा उत्पादन गर्ने थलोबाट नै सुरु गरौँ भन्ने हिसाबले चाहिँ यो गेम रातमा हामी चाहिँ सुरुवात गरेका छौँ।